नेपाल आइडल सिजन 3 का चर्चित प्रतियोगी किरण कुमार भुजेलले पुनः अर्को अवार्ड जितेका छन्। वाइल्ड कार्ड राउन्ड जितेर उत्कृष्ट 5मा पुगेका किरणले शुक्रबारको प्रस्तुतिबाट Uplifting Performance of the Day award जितेका हुन्। शुक्रबार उनले देखन चम्पा बोलको गीत गाएका थिए। उनको प्रस्तुतिमा तिनैजना निर्णायकहरूले स्ट्यान्डिङ ओभेसन दिएका थिए। निर्णायकहरूबाट प्रशंसा बटुलेका किरणले यही प्रस्तुतिबाट अवार्ड जितेका हुन्।
झर्छ आँसु, रुन्छ मुटु, सुस्ता मेचिँदा उसले मुहार कहाँ फेर्छ युवा बेचिँदा, मलाई जस्तै तिमीलाई पनि हुँदैन र साथी, देशलाई दुख्दा तिम्रो मन रुँदैन र साथी।
किरणले नेपाल आइडलमा अहिलेसम्म 5वटा अवार्ड जितेका छन्। उनले 4वटा Uplifting Performance of the Day award र एउटा Respect Performance of the Week award जितेका छन्। अडिसन राउन्डदेखि नै चर्चामा रहेका किरणले स्कुले जीवनदेखि नै गाउन सुरु गरेका हुन्। कक्षा 6मा अध्ययन गर्दाको समयमा नै उनले गीत गाएको अनुभव छ। दाइले गाएको देखेर दाइकै नक्कल गर्दै गीत गाउन थालेका किरण एसएलसी सकाएपछि विक्रम सम्वत 2065 सालमा काठमाडौँ प्रवेश गरेका थिए। काठमाडौँमा आएर सङ्गीत विषय अध्ययन गरेका किरणले ललित कला क्याम्पसबाट सङ्गीतको औपचारिक शिक्षा लिएका छन्। सङ्गीतमा नै स्नातक गरेका किरणले विक्रम सम्वत 2065 सालतिर पहिलोपटक आफ्नै गीत निकालेका थिए। 50वटा भन्दा बढी गीतहरूमा आवाज दिइसकेका किरण अहिले जे ब्यान्डमा आबद्ध छन्। उनका हालसालै आएका केही गीतहरूले युट्युब ट्रेन्डिङमा समेत कब्जा जमाउन सफल भएको थियो। आदरणीय दर्शकवृन्द, तपाईँलाई किरण भुजेलको आवाज कस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।